नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि हजुरहरूलाई स्वागत छ। मैले आज हजुरहरूलाई यो पेन्ट बनाउनु देखाउनु जान्दैछु। कसरी यो 1 वर्षदेखि 2 वर्षको नानीलाई हुन्छ साथीहरू, कसरी बनाउने भनेर चाहिँ म देखाउन चाहन्छु। मैले यो पेन्ट बनाउनु भन्दा अगाडि चाहिँ यो डिजाइन कसरी बनाउने भनेर म सिकाउन चाहन्छु। यो 10 घरको डिजाइन हो साथीहरू, एकदम सजिलो छ, हेरिदिनु होला। मलाई एकजना साथीले पनि योभन्दा अगाडिको यही कलरको स्वेटर बनाउँदाखेरि आमा मलाई यो बेबी प्यान्ट बनाउनु सिकाउनु न भन्नुभएको थियो, त्यस कारणले मैले यो बेबी प्यान्ट लिएर आउँदैछु। एकदम सजिलो छ, हजुरहरूले बनाउनु होला। यस्तो क्युट छ, राम्रो छ। हजुरहरूले बनाउँदाखेरि यो अब 1 वर्षदेखि 2 वर्षको नानीलाई हो। हजुरहरूले योभन्दा ठुलो आफ्नो नानीहरूलाई नापेर बनाउन चाहनुहुन्छ भने यो लम्बाइ चाहिँ जति चाहनुहुन्छ त्यति लम्बाइ गरेर चाहिँ बनाउनु होला। मैले यो अब सुरु गर्नेछु। यो डिजाइन बुट्टा कसरी हाल्ने, यो बुट्टाको बारेमा चाहिँ देखाउन चाहन्छु हजुरहरूलाई, हेरिदिनु होला। म स्टार्ट सुरुबाटै थाल्छु। मैले 22 घर हालेर राखेर चाहिँ देखाउन चाहन्छु हजुरहरूलाई, हेरिदिनु होला। 2 यसरी यसरी गर्नुहोस्, 3 4 5 6 7 8 9 10 21, यो 22 घर मात्रै मैले राखेर देखाउँदैछु साथीहरू, हेरिदिनु होला। एकदम ध्यान दिएर हेर्नु होला हजुरहरूले। यसरी यसलाई बुन्नुहोस्, एक घर, यो दुई घर मैले बुनेँ यसरी नै। अनि आफूतिर धागो लियो, यो दुई घरलाई, एक दुई घरलाई यस्तो पछाडिबाट यसरी यसरी लानुहोस्। दुईको एक एक भयो, मर्यो, एक घर मर्यो, एक घर आफूतिर धागो फर्काउँदा जाली निस्क्यो, बराबर भयो। अनि फेरि यहाँ सरासर यो 4 घर बुन्नुहोस्, 1 2 3 4 घर बुन्यो। अनि अब फेरि यो 1 2 घरलाई माऱ्यो, दुईको एक यस्तो सिधा पारेर यसरी यसरी दुईको एक बनाइदिनुहोस्। एक घर मऱ्यो, एक घर निस्क्यो। अब यो मरेको बदली घर यहाँ मर्छ, मरेको बदलीमा यी आफूतिर धागो लिएपछि जाली पनि हुन्छ, घर पनि बढ्छ। अनि यसरी दुई घर, 1 2 घर यसरी बुन्नुहोस्। यो 10 घरको डिजाइन हो साथीहरू, हेर्नुहोस्। 4 4 8 9 10, यो लास्टको माउ घर हो, मैले एक घर फाल्टु बुनेँ, यसरी 10 घरको हो। त्यस्तै हो डिजाइन। अब फेरि मैले स्टार्ट गर्दैछु डिजाइन, फेरि अर्को डिजाइन। यो आफूतिर धागो ल्याउनुहोस्, यो आफूतिर धागो ल्यायो भने बढ्छ पनि, जाली पनि हुन्छ। अनि यहाँनिर 1 2, दुईको एक, एक घर मर्छ, एक घर निस्किन्छ है, यसरी लानुहोस् यसरी। अनि फेरि यो 4 घर सिधै सिम्पल बुनिदिनुहोस् यसरी, 1 2 3 4 घर यसरी बुन्नुहोस्। अनि फेरि यसलाई 1 दुईलाई दुई घरलाई यसरी यसरी बुनिदिनुहोस्, दुईको एक। यहाँ एक घर मऱ्यो, एक घर निस्किन्छ, यो मरेको बदली घर मर्छ, त्यसको बदली यो जाली पनि हुन्छ, बढ्छ पनि यसरी। 1 2 घर यसरी लानुहोस्। अनि यसलाई पनि बुनिदिनुहोस्। अनि अब उल्टापट्टि सरासर उल्टै उल्टा, सके मैले उल्टै उल्टा बुनेर फेरि सुल्टापट्टि आएँ साथीहरू, सुल्टापट्टि आएँ। अब फेरि यसलाई यसरी थुत्दिनुहोस्। अनि यो त अघि पनि बुनिरहेको थिएँ, यसरी बुनिदिनुहोस्। यो बढेको घरलाई यो जालीभन्दा अगाडि यसलाई पनि यसरी बुनिदिनुहोस्, यसरी बुनिदिनुहोस्। फेरि यहाँ पनि दुईको एक हुन्छ, त्यसको लागि हामीले यो अगाडि धागो लिएर एक घर बढ्छ, एक घर जाली हुन्छ, यस्तो गरेर चाहिँ यसरी दुईको एक बनाइदिनुहोस् यसरी। अनि अब यो दुई घरलाई एक दुई घरलाई सिधै सिम्पल बुनिदिनुहोस् यसरी, 1 2 यसरी बुनिदिनुहोस्। अनि यसलाई फेरि दुईको एक बनाउनुहोस्, दुई घरसँगै यसरी एक घर मर्छ, एक घर निस्किन्छ। यो एक घर मरेको बदली चाहिँ यहाँ आफूतिर धागो लियो, यो बढ्छ पनि जाली पनि हुन्छ। यसरी बुनिदिनुहोस्। अनि हिसाब गर्दाखेरि त्यसरी बुन्नुभयो। अनि यो घर एक, अनि यो दुईटा यी सादा छ यहाँनिर, 1 2 3, यो चारलाई यसरी चार घरलाई यसरी बुनिदिनुहोस्। एक यो 10वटाको सक्यो साथीहरू। अनि फेरि अब म बुन्दैछु, फेरि सुरु भयो स्टार्ट डिजाइन। आफूतिर धागो लियो, यसलाई यसरी 2 को 1 बनाइदिनुहोस्। अनि फेरि यो दुईटालाई फेरि यसरी सिधै बुनिदिनुहोस्, 1 2 बुनिदिनुहोस्। अनि यो 1 2लाई मैले अघि देखाएको जस्तै यस्तै सिधा पारेर यसरी बुनिदिनुहोस्। अनि एक घर मर्यो, एक घर निस्क्यो। यो एक घर मरेको बदलीमा हामीले यी आफूतिर धागो लियो, एक घर मर्छ पनि एक घर जाली हुन्छ। यसरी नै, यसरी साथीहरू यसरी लानुहोस्। अनि यसलाई सिधै बुनिदिनुहोस्। अब उल्टातिर सरासर उल्टै उल्टा। मैले सकेँ उल्टा बुनेर। फेरि सुल्टापट्टि फर्केँ साथीहरू, हेर्नुहोस् यसरी जाली हुँदै जान्छ यसरी। अनि यसलाई फेरि थुते, अनि यसलाई पनि बुन्नुहोस्। यो अघि त दुई घर बुनिरहेको थियो, मैले दुई खेप यो दुईवटा जाली भएपछि यहाँ दुईवटा 1 2 हुन्छ यो घर। अनि यसलाई पनि बुने यसरी 1 2 यसरी बुन्यो। यो अब यहाँ जाली छ, फेरि आफूतिर धागो ल्यायो, जाली पनि हुन्छ, एक घर बढ्छ पनि, किनभने यहाँ एक घर मर्नु जान्छ। त्यस कारणले यी आफूतिर धागो लिएर अनि यसलाई फेरि 2 को 1 बनाइदिनुहोस् यसरी नै। अनि अब यसलाई पनि सिधा यस्तो पाराले चाहिँ 2 को 1, यहाँ एक घर मऱ्यो एक घर निस्क्यो, यो मरेको बदलीमा घर मेटेको बदलीमा यी आफूतिर धागो लियो, एक घर जाली हुन्छ एक घर बढ्छ यसरी। अनि अब यो यसरी बढेपछि यहाँबाट कति 6 घर लानुपर्छ, यो हेर्नुहोस्, हिसाब गर्नुहोस्। यो बढ्छ पनि एक घर जाली पनि हुन्छ। अनि यो एक घर बुने, 2 3 4 5 6 घर बुन्नुहोस् यसरी। अनि फेरि अब यहाँ फेरि अर्को फेरि डिजाइन आउँछ है साथीहरू। फेरि यो सुरुमा मैले सिकाएको जस्तै डिजाइन हो, यो अर्को डिजाइन स्टार्ट गरेँ। यो घर अगाडिले जाली पनि हुन्छ, एक घर बढ्छ पनि, किनभने यहाँ एक घर मेटिन्छ। यसरी 2 को 1 बनाइदिनुहोस् यसरी, 2 को 1 भयो। यहाँ पनि यसरी दुईटा घरलाई सँगै बुनिदिनुहोस् यसरी। यहाँ एक घर मऱ्यो एक घर निस्क्यो, त्यसको बदलीमा आफूले धागो लिएर यो बढ्छ पनि जाली पनि हुन्छ है। यसरी लानुहोस् एक यसरी। यो डिजाइन यति नै हो, यो 1 2 3टा जालीको डिजाइन हो साथीहरू। अनि अब आफूले सरासर उल्टै उल्टा लानुहोस्, एकदम सजिलो छ यो डिजाइन। सके। मैले यो बेबी प्यान्टको लागि यो डिजाइन सिकाउन चाहेको थिएँ साथीहरूलाई। यो डिजाइन हेर्नुहोस्, यसरी डिजाइन हुनु गयो। अब सकेको यो डिजाइन। अब हेर्नुहोस् कि यो डिजाइन हो साथीहरू। अब यो यति मैले यो 3टा प्वाल भएको डिजाइन सकेँ। अनि त्योभन्दा माथि हजुरहरूलाई देखाउन चाहिनँ, किनभने यो बेबी प्यान्ट मैले हजुरहरूलाई सिकाउन चाहँदैछु, देखाउन जाँदैछु। अनि यो तिनवटा एक दुई तिनवटा धारी बुन्नुपर्छ। त्यस्तै गरी नै अहिले यो मैले खास चाहिँ यो प्यान्टको डिजाइन मात्रै सिकाउन चाहेँ साथीहरू।
अब म फेरि अर्को भिडियोमा यो पेन्ट कसरी थाल्ने, कसो गर्ने, कति घर बढाउने त्यसको देखाउन चाहन्छु हजुरहरूलाई साथीहरू। अहिले मैले यो डिजाइन देखाइसकेँ मैले, हजुरहरूले पक्का पनि बुझ्नुभयो होला। यो डिजाइन, यो पेन्ट सुरु गर्नुभन्दा अगाडि हजुरहरूले यो डिजाइन चाहिँ सिकुन् भनेर मैले देखाउन चाहेँ साथीहरू। अनि यो डिजाइन हेरिहेरी मात्रै हजुरहरूले यो पेन्ट बनाउनु होला। अरू यो अलिअलि गर्दै यो टुक्रा टुक्रा गर्दै नहेर्नु होला, डल्लै हेर्नुहोस् अनि मात्रै दिमागमा पस्छ साथीहरू। कम्प्लिट पहिला हेर्नुहोस्। मैले आस्तेसितले एकदम बुझ्नुहुन्छ भा बुझ्नुहुन्न भनेर मैले एकदम आस्तेसितले सिकाएको छु। मलाई आशा उम्मिद छ कि हजुरहरूले जान्नुहुन्छ भनेर। अनि पक्कै पनि बनाउनुहोस् है साथीहरू, यो पेन्ट एकदम राम्रो छ, बेबी पेन्ट। म अरू अरू पनि थुप्रै पेन्टहरू ल्याउने छु, डिजाइन पनि हालेर देखाउने छु। अनि हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू नयाँ नयाँ जुड्नु भएको छ भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला, अरू सेयर पनि गर्नुहोस् साथीहरू। म अब फेरि अर्को भिडियोमा यो बेबी पेन्ट कसरी स्टार्ट गर्ने, सुरु गर्ने त्यो भिडियो लिएर आउनेछु। हस् त, तपाईँको दिदी यही बिदा चाहन्छ। नमस्कार, thank you.